वीर अस्पतालमा उपचारका लागि धादिङबाट आएकी दुर्गा देवी रेग्मी अस्पताल परिसरबाटै 40,000 पकेटमारले लुटेपछि श्रीमानसँगै उपचार गराउन आएकी उनको होस हवास उडेको छ। जम्मा जम्मी 40,000 रुपियाँ बोकेर उपचारका लागि काठमाडौँ आएका यी दाम्पत्तिको टिकट लिन लाइनमा बस्दा नै कोटको गोजी काटेर चोरी भएको हो।
मोबाइल यहाँ हालेको थिएँ, मोबाइल फेरि उ होला भनेर यहाँ हालेँ। अहिले भर्खर फोन आयो झिक्दाखेरि कतिखेर भयो, कति पैसा तिर्ने तल क्यासमा मेरो रगत जाँचको लागि।
पैसा हराएको थाहा पाउने बित्तिकै उनीहरूले अस्पताल प्रशासनलाई जानकारी गराएका थिए। तुरुन्तै क्लोज सर्किट क्यामेरा हेरेर चोर पत्ता लगाउने कोसिस गरियो, तर न चोर पत्ता लाग्यो न पैसा नै भेटियो। उपचारका लागि जोडजम गरेर ल्याएको पैसा अस्पताल हाताबाटै चोरी भएपछि उनीहरू न घर फर्किने न उपचार गराउने अवस्थामा छन्।
अनि निलो मुख लाउँदै आउनुभयो मुख हेर्दै, म ओह्रो बसेको थिएँ। अनि के भयो भने त पाकेटमा आएर छैन पैसा भन्नुहुन्छ। अनि हेर्दा छैन, काटिराखेको थियो भित्री। 40,000 पैसा हो नि त, खाइ नखाइ दुःख गरेर ल्याएर अहिले खाने बेला आफूले रोटी खाएँ, अर्को हात बनाएर रातो हात लिएर आउँदाखेरि अहिले हेर्दा पैसा छैन। अब त्यो बुझाउने भन्दा।
पछिल्लो समय काठमाडौँका ठुला सरकारी अस्पतालमा बिरामीको सामान र पैसा चोरीका घटना बढेको छ। सुतेकै ठाउँबाट पैसा, पर्स, मोबाइल र महत्त्वपूर्ण कागजात गरगहना हराउँदा समेत अस्पताल प्रशासनले निगरानी नबढाएकोमा बिरामी र कुरुवा हैरान बनेका छन्। कतिपय सेवाग्राही अस्पतालमा जडान गरिएको सीसीटीभीका कारण सुरक्षित महसुस गरेर निर्धक्क बस्ने गरेका छन्। तर अस्पतालमा न चोरी तथा लुटपाटका घटना नियन्त्रण भएको छ, न चोरीमा संलग्न कसैलाई प्रहरीले पक्रेको उदाहरण छ। काठमाडौँका निजी अस्पताल निगरानीका हिसाबले तुलनात्मक रूपमा सुरक्षित हुने भएपछि ठुला सरकारी अस्पताल चोरको अखडा बनेको हो, जसमा सरकारी अस्पतालको फितलो व्यवस्थापन मुख्य समस्या हो।
चोरले कतिखेर चोर्छ भन्ने कुरा त अब हामीले त इन्डिभिजुअल वान टु वान निगरानी गर्न त सक्दैनौँ, किनभने यो त पब्लिक प्लेस हो, मान्छे आउने जाने भइरहेको हुन्छ क्रम। त्यसैले अब बदमासहरू हुन सक्छन्, कुनै कुनै बेला चाहिँ मौकाको फाइदा उठाएर तिनीहरूले बदमासी गर्न सक्छन्, चोर्न सक्छन् र कतिपय अस्पतालकै सामानहरू पनि उठाएर लिएर जान्छन्। हामी त निगरानी त गर्दै गरिरहेको हुन्छौँ, तर के छ भने हरेक पलमा हरेक क्षण क्षणमा चाहिँ निगरानी गर्नु त असम्भव छ। अब त्यही पनि ठाउँ ठाउँमा हामीले सीसीटिभी जडान गरेका छौँ, त्यो हामीले त्यो ट्र्याकिङ गर्न सक्छौँ।
वीर अस्पतालमा मात्र अहिले हरेक दिन औसत 2500 बिरामीको उपचार हुन्छ। त्रिवी शिक्षण अस्पताल, कान्ति बाल अस्पताल, निजामती अस्पताल, पाटन अस्पताल, गङ्गालाल लगायतका देशका प्रमुख सरकारी अस्पतालमा बिरामीको चाप उस्तै छ। तर अधिकांश अस्पतालको सुरक्षा एक दुईजना सुरक्षा गार्डमा निर्भर छ।
अब मैले यो पाकेटमा मोबाइल राख्थेँ, यो पाकेटबाट दुईवटा मोबाइल लैदियो, अहिले यहाँ माथि राखेको छु, अब यहाँ त झट्टै भेट्दैन। त्यस्तो आफू नै सुरक्षित हुनुपर्छ के। मैले दबाई किन्न भनेर लाइनमा लागेको, यसबाट चाहिँ मोबाइल झिकेर लैदियो, थाहै भएन।
यसको मार बिरामी तथा तिनका कुरुवाले दिनदिनै भोगिरहेका छन्। उपचार रोकिएको छ, बिरामी बेखर्ची भएका छन्। धेरै बिरामी गरगहनादेखि जुत्ता समेत चोरी भएको नमिठो अनुभव बोकेर फर्किन विवश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।